पत्नी नायिका शिल्पा पोखरेललाई 4 करोडको घर दिएर घरबारविहीन भए निर्माता छविराज ओझा। अभिनेत्री शिल्पा पोखरेल र निर्माता छविराज ओझाबीच लामो समयदेखि चल्दै आएको अंशबण्डको मुद्दा भने किनारा लागेको छ। उनीहरूले दशैं अघि गरेको सम्झौता अहिले भर्खर मात्र सार्वजनिक भएको हो। अंशबण्डको मुद्दा चलिरहँदा छविले आफ्नो सम्पत्ति उपभोग गर्न पनि पाइरहेका थिएनन्। 5 वर्षको मुद्दा मामिलापछि 2025 जनवरी 21मा नायिका शिल्पा पोखरेल र छविराज ओझाको डिभोर्सको सम्पूर्ण रूपले किनारा लाग्यो। घरेलु हिंसाको आरोप समेत लागेको छविराजले आफ्नो गौरीघाटमा रहेको 5 आनामा बनेको करिब 4 करोड मूल्य भएको घर दिएर माना चामलको मुद्दा शिल्पासँग सल्टाएका छन्। 4वटा विवाह भएपछि पनि 59 वर्षको उमेरमा छविराज फेरि एक्लो भएका छन्। छविले आफूभन्दा 30 वर्ष कान्छी शिल्पासँग 2073 साल असार 29 गते गोप्य रूपमा विवाह गरेका थिए। छविको एउटा हात भाँचेर प्लास्टर गरेको अवस्थामा नै लगनगाँठो बाँधेका थिए भने त्यसको 3 वर्षपछि मात्र विवाहको तस्बिर सार्वजनिक भएको थियो, जुन बेला उनीहरूको सम्बन्ध बिग्रिसकेको थियो। 2076 सालमा शिल्पाले आफू श्रीमानबाटै असुरक्षित भएको
मलाई एकदमै गाह्रो भएको भएर पो म पुलिसकोमा गएँ त। मलाई त यसरी मान्छे लगाएर मार्छु भनेको भएर पो म गएँ त पुलिसकोमा।
उजुरी प्रहरीमा गरेकी थिइन्। त्यसपछि शिल्पाले काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेद र माना चामलको मुद्दा पनि हालेकी थिइन्। 4वटा विवाहपछि पनि एक्लिएको छविराज धरानमा नोभेम्बर 22, 1964मा जन्मिएका हुन्। सानो हुँदा घर नजिकै शिव सिनेमा हल भएका कारण छविको फिल्ममा धेरै नै झुकाव थियो। छविराजको पहिलो विवाह भने सन् 1984मा हेमा ओझासँग भएको थियो। छविले 1985मा कुबेर शर्मासँग पार्टनरसिपमा धरानमा धनलक्ष्मी फिल्मको फिल्म डिस्ट्रिब्युसन कम्पनी स्थापना गरेका थिए। फिल्म लाइनमा नै केही गर्नुपर्छ भनेर छवि केही समयमै काठमाडौँ बसाइँ सरे। काठमाडौँमा भाग्यरेखा फिल्मको एक्सक्लुसिभ राइट सेयर लिए, तर फिल्म नराम्रो गरी फ्लप भयो। यसको घाटाबाट हतोत्साहित हुनुको सट्टा झन हिम्मत लिएर छविले 24 वर्षको कलिलो उमेरमै फिल्म प्रड्युस गर्ने आँट गरे। उनले निर्माण गरेको पहिलो फिल्म युगदेखि युगसम्म नामको फिल्म बनाए, जुन फिल्मबाट महानायक राजेश हमालको नेपाली फिल्ममा इन्ट्री भएको थियो। यो फिल्म सुपरहिट भयो र यो फिल्मले दुवै राजेश हमाल र छविराज ओझालाई नेपाली फिल्म इन्डस्ट्रीमा इस्टाब्लिस हुने मौका पाए। सन् 1992सम्म आइपुग्दा छविराजले फिल्म क्षेत्रमा धेरै नै प्रगति गरिसकेका थिए भने पारिवारिक जीवन भने खस्किँदै गइरहेको थियो। दुई छोराको पिता भइसकेका छविराज र हेमाको वैवाहिक सम्बन्ध टिक्न सकेन र दुईबीच डिभोर्स भयो। छविले आफ्नो फिल्ममा धेरै नै नयाँ अनुहारहरूलाई लन्च गरेका छन्। छविले 1994मा नाता फिल्मबाट लन्च गरेका नायिका गीताञ्जली सुनुवारसँग छविले दोस्रो विवाह गरे। तर गीताञ्जली बिस्तारै डिप्रेसनमा परिन् र विवाहको 5 वर्षमै गीताञ्जलीले सुसाइड गरिन्। गीताञ्जली र छविबीच एक छोराको जन्म भयो। नयाँ अनुहारलाई फिल्ममा ल्याउने क्रममा रेखा थापासँग भेट भयो। आफैले निर्माण गरेको चलचित्र हिरो नामक फिल्मबाट रेखा थापालाई लन्च गरेका थिए। फिल्म निर्माणकै क्रममा छवि र रेखाबीच सम्बन्ध झाँकिँदै गयो र यी दुईबीच प्रेम भयो र विवाह पनि भयो। तर यो विवाह पनि धेरै टिक्न सकेन। 2012मा 12 वर्षको विवाहपछि नायिका रेखा थापा र निर्माता छवि ओझाबीच डिभोर्स भयो। त्यति बेलासम्म छविको जिन्दगीमा नायिका शिल्पा आइसकेकी थिइन् र अहिले रेखा थापाले भने दोस्रो विवाह गरेर पनि आमा बनिसकेकी छिन्। छवि र रेखा बीचको भने कुनै सन्तान छैन। त्यसैगरी नायिका शिल्पा पोखरेल भने छविराज ओझाका चौथो श्रीमती हुन्। शिल्पा पोखरेललाई पनि छविले लज्जा फिल्मबाट लन्च गरेका थिए। यसरी नयाँ अनुहारलाई फिल्ममा लन्च गर्ने सिलसिला के अझै जारी नै होला त? अहिले एक्लै बसिरहेका छविले नयाँ फिल्म बनाउने मङ्गलम 2 नामक फिल्मको घोषणा गरिसकेका छन्। के छविले पाँचौँ विवाह पनि गर्लान् त? तपाईहरुलाई के लाग्छ कमेन्टमा लेखिदिनुहोला।